छुट्टी थियो। अनि कस्तो घरमा बस्दा बस्दा बोर लाग्यो। अनि यसो यसो वाकिङ गर्छु भनेर, कति स्कुटीमा हिँड्ने भनेर, अनि यसो वाकिङ गर्नु पर्यो, ललितपुर यसो घुम्नु पर्यो भनेर घरबाट निस्केँ। अनि हेर्नुहोस् त गाइस, कति रमाइलो छ। यो चाहिँ ललितपुर हरिहरी भवनको साइडबाट हिँडिरहेको छु म। अनि एकदम रमाइलो भयो, एकदम फ्रेस रिफ्रेस भयो। मलाई एकदम हावाहरू एकदम ग्रिनहरू हेर्न मन लागिरहेको थियो। अनि गएँ, यसरी बसेँ, एकछिन बसेँ। अनि मैले खुट्टाहरू पनि यसो रेकर्ड गरेर रमाइलो मान्दै अनि एकछिन बसेँ। त्यहाँ आयो गाडीहरू ओहोरो दोहोरो गरिरहेको थियो, एकदम रमाइलो। मलाई त कस्तो भनौँ न, एउटा युरोप गएको जस्तै फिल भइरहेको थियो। नेपालमा पनि यस्तो छ है गाइस, फेरि झुक्किनु होला। यो चाहिँ ललितपुर हो, ललितपुर स्मार्ट सिटी। अनि म चाहिँ खुट्टा हलाउँदै हिँड्ने हुँदै गरेँ। अनि त्यसपछि फेरि कहाँ जाउँ कहाँ जाउँ भयो होइन। अनि त्यसपछि म गएँ तल कुपन्डोलतिर। अनि यहाँ चाहिँ धेरै राम्रो राम्रो पसलहरू पनि थियो, बुटिकहरू थियो, धेरै राम्रो राम्रो लुगाहरू सजिएर बसेको थियो। बट के गर्नु, टाढैबाट हेर्ने बस्ने है। अनि यसरी उता वारी यता पारी पुरै ग्रिनै ग्रिन, रुखै रुख। यसले चाहिँ गाडीबाट आएको पल्युसनहरू पनि अलिकति उ गरेर चाहिँ फिल्टर गरेर चाहिँ हामी सामुसम्म चाहिँ लिएर आउँछ क्या। अनि त्यो हिसाबले पनि राखेको होला मेबी। अनि यो चाहिँ नेपाली प्रडक्ट कति राम्रो छ हेर्छु न। अनि त्यसपछि त्यही सोच्दै सोच्दै गएँ होइन। अनि यसरी यसरी नेपाली प्रडक्टहरू होइन, यो चाहिँ सबै नेपाली ह्यान्डिक्राफ्टहरू हो। यो चाहिँ कुपन्डोल स्थित रहेको छ। अनि यसरी गएँ गएँ गएँ। अनि मेरो ब्याट्री लो भइसकेको थियो क्या। अनि म यहाँ खास सर्भोमा गएको थिएँ, त्यहाँ खिच्न चाहिँ पाएन। अनि कस्तो ब्याट्री डाउन भइसकेको थियो, अनि त्यही भएर म गर्नै पाएन। अनि जति छ भ्यायो त्यति नै मैले चाहिँ भिडियो रेकर्ड गर्न भ्याएँ। अनि यस्तो छ ललितपुरमा चाहिँ है साथीहरू, गाइस। अनि मजा आयो आज एकदम हिँडेर के वक गरेर पनि कति रमाइलो भयो पैदल हिँड्दा नि। अनि यस्तो खम्बाको साइड साइडमा चाहिँ यस्तो फुलहरू पनि राखेको थियो, एकदम रमाइलो। अनि त्यसपछि म चाहिँ चिया खान आएँ। अनि यो चाहिँ महानगरपालिका हो ललितपुरको। त्यसको चाहिँ अगाडि ठ्याक्क अगाडि चाहिँ यसरी चिया सबैजना आएर रेस्ट गर्नुहुन्छ। अनि त्यसपछि पिम्बाल पोखरी आएँ। यो चाहिँ पिम्बाल पोखरी हो साँझको बेलाको। अनि यहाँ आउनुहोला हजुर पनि। अनि बोटिङ यसरी रमाइलो गर्न पाइन्छ। अनि आजको रुटिन चाहिँ मेरो यति नै भन्नु पर्यो। यसरी पिम्बाल पोखरीमा चाहिँ यस्तो रमाइलो छ, आउनुहोला। अनि त्यसपछि गाह्रो अलिकति फ्रेस हुनुको लागि चाहिँ मैले यो स्ट्रबेरी कफी खाएँ।
Thank you for watching.